बाँधेपछि ल ल बस तँलाई आजदेखि देखिस् भनेर आफू यता फेरि घर साफसफाइ गर्न लाग्नु भएछ। घरको अगाडि दुईटा रुखहरू थिए, यमलार्जुन भनिन्छ भागवतमा, संस्कृतमा त्यसलाई हाम्रो नेपालीमा जामुन, जामुन भनेर चिन्नुपर्छ। जामुनको वृक्षलाई संस्कृतमा यमलार्जुन भनिन्छ। त दुईटा रुखहरू थिए, त भगवान्लाई लगेर त्यहाँ बाँध्नुभयो। अब बाँधिसकेपछि के गर्नुभएछ, अब तमदाम बन्द्यमानस्य शोभार्कमस्य कृतासनः भनेर के गर्नुभयो, गएर ओखललाई घिसार्दै जानुभएछ, आफू चाहिँ बिचबाट छिर्नुभएछ। ओखल गएर के भयो, ट्याक्कै यस्तो छड्के पर्यो। त्यत्रो बालकले अलिकति जडाको तान्दा के भयो, दुइटै रुख खेल्यो। बोलो कृष्ण कन्हैयालाल की। अब सानो आवाज आएन, माता त आत्तिँदै निक्लिनु भएछ। आत्तिँदै अरे के भयो के भयो भन्दै बाहिर आउँदा त छैन हो, भयङ्कर रूपमा के गरिरहनु भएको छ, केही भएको छैन कृष्णलाई, तर दुईटा रुख लडेका छन्। दुईटा रुख लडेको देख्दाखेरि कृष्ण कृष्ण महायोगिन त्वाद्य पुरुषं परम व्यक्त व्यक्तमिदं विश्वम रूपम दे ब्राह्मण विदुः। दुईटा सुन्दर पुरुषको स्वरूप प्रकट भयो। पुरुषहरू के भन्न थाले, व्यक्त अव्यक्त मिदम विश्वम रूपम ते, चाहे देखिने रूपमा होस् चाहे अव्यक्त नदेखिने रूपमा होस्, तपाईको भित्र सारा विश्व अडेको छ। तमेक सर्वभूतानां देह आत्मा इन्द्रिय ईश्वर, तपाई नै के हुनुहुन्छ, सम्पूर्ण प्राणीको रूपमा आत्मा पनि हुनुहुन्छ। अब अर्को भन्नुहुन्छ देह आत्मा इन्द्रियेश्वर, इन्द्रियको ईश्वर मालिक पनि हुनुहुन्छ। त त्यसका तम महान प्रकृति सूक्ष्म रज सत्य माया मोही, तर यो सत्य माया मोही, तर यो संसार चाहिँ तपाईको माया मात्रै हो। बोलो कृष्ण कन्हैयालाल की। संसार कसको माया हो? कसको माया? हाम्रो माया? कसको माया हो? सबै भगवानको माया। तर विश्वास लाग्दैन नि, लाग्छ? हो? ठुलो घर बनाउँदै जाँदा 5 तला बनाउँदा भैँचालो आउँछ, अलि ठुलो बनाउने पल्टिन्छ होला भन्ने सोच हुन्छ कि हुँदैन? हुन्छ? हुँदैन। थाहा पनि छ यो मायाको संसारमा केही अडिँदैन भन्ने हो। त त्यसकारण महाराज यो संसार त के हो, माया हो भन्नुहुन्छ। अरे ब्रह्मा विष्णु रुद्रस्य सर्वक्षेत्र विकारितः, ब्रह्मा विष्णु महेश पनि गए प्रभु तपाईँको मायामा। ब्रह्मजी अहिले आउँदै हुनुहुन्छ एकछिनमा, गाई बाछा लुकाउँदै आउँदै, तपाईँकै मायामा गए। विष्णु पनि आज जालन्धरको पत्नी श्रीमती वृन्दासँग एकछिन भुलिने हुँदा गण्डकीको शालिग्राम बनायो, तपाईँकै मायाले हो। भोले बाबालाई पनि मोहिनी अवतारले एकछिनमा पछि पछि हिँड्ने बनायो, तपाईँकै माया हो। देवी देवता पनि अमृतका घडा बोकेर कथामा साट्न आए, त्यो पनि तपाईँकै माया हो। अब भन्छन् विमोहितम तस्मै न ब्रह्मणे नमः भनेको सबै मोहित छन् महाराज तपाईँको मायामा। त्यस्तै अहिले पनि ब्रजवासीहरू पनि मोहित छन्। त अब आइसक्यो नम परम कल्याणाय नम परम मंगल वासुदेवाय शान्ताय यदुनाम पतये नमः। परम कल्याणको बाटो पनि तपाईँ नै हुनुहुन्छ। परम कल्याणाय भनेको सबैभन्दा परात्माको कल्याण गर्ने बाटो पनि तपाईँ नै हुनुहुन्छ। अब वासुदेवाय शान्ताय, त विचार गर्नुहोला, तब स्वयं वासुदेव आज भगवान पनि तपाईँ नै हुनुहुन्छ। यशोदा मैयाकोमा पनि आज लीला गर्न मात्रै आउनु भएको छ। त त्यसकारण भन्नुहुन्छ अब वाणी गुणानु सिक्थम यस्त नाम समाप्रधे भनेको हाम्रो वाणीले स्तुति पुग्दैन प्रभु। वाच विमाम प्रसुत्तम भवन्ता नमः, हाम्रो सानो बुद्धि सानो शब्द हजुरको अगाडि पुग्दैन। हामी त यसो माध्यम मात्रै गर्ने। हामीले बिहान बेलुका गरेको पूजाले भगवान खुसी पारिएला त? सकिएला? खुसी पार्यो अहिलेसम्म? के पारेको छैन? बिहान यसो अलिअलि आरती गर्यो, बेलुका अलिअलि आरती गरेकोले भगवानलाई खुसी पार्नु धेरै गाह्रो छ। किन हामीले जन्मान्तरदेखि गरेका पाप धेरै छन् श्रद्धालु भक्तजन सुन्नुहोस्। आज हामीले जानी जानी अर्का कुरा गरेको छौँ, पापै बटुलेको छौँ। जानी जानी नखाने कुरा खायौँ, पापै बटुलेर बसेका छौँ। जानी जानी नगर्ने काम गऱ्यौँ, पापै बटुलेर बसेका छौँ। त्यसकारण भन्नुहुन्छ यहाँनिर त तपाईँको नाम कस्तो छ? दृष्टि सुताम नामेसु, तपाईँको त नामै काफी छ। हेर्नुहोस्, जसले भजन गर्दैन भने भजन बिना सब नर्कै पछि पछि मारिए माही। भजनै गर्दैन, गरिँदैन, सत्सङ्गै गरिँदैन, कथै सुनिँदैन भने शरीर पनि नर्कै हो अरे। शरीरमा नराम्रै चिज छ श्रद्धालु भक्तजन, राम्रो चिज केही पनि छैन। तर हिँड्न जोखिममा लाभ जोखम पनि हो, कतिखेर टक्लक्क मरिन्छ थाहा छ छैन। तर लाभ वाले के भनेको फाइदा पनि धेरै छ कलियुगमा। किन?
धेर सत्सङ्ग गर्नु पर्दैन। सत्सङ्ग की घडी आध की पुनि आध भनेको कति हो? एक घडीमा कति समय हुन्छ? 24 मिनट। त्यसको आधी 12 मिनट, त्यसको आधी 6 मिनट, त्यसको पनि आधी गर्दा कति भयो? 3 मिनट। 3 मिनट 5 मिनट पनि समर्पित भावले सत्सङ्ग सुन्छ भने त्यो जीवको कल्याण हुन्छ तपाईँको नामको। र तपाईँ त्यस्तो महान पुरुष हुनुहुन्छ भनेर उनीहरूले स्तुति गरे। त स्तुति गरिसकेपछि अब उनीहरूले भने आज जातम मम पैरतिष्ठाम च भगवान गोकुलेश्वर दाम्ना चोकुले बद्धम प्रसहान गृहकौ। त त्यतिखेर सोध्नुभयो यी पुरुषहरू को को हुन्? यी कुबेरका पुत्रहरू, नाम थियो यिनीहरूको त नल कुँवर र मणिग्रीव। यी एकचोटि अप्सरासँग आनन्दसँग स्नान गर्दै थिए। त त्यतिखेर नारदजी त्यही बाटो निक्लिनु भयो। त नारदजी निक्लेपछि अप्सराहरूले कपडा लगाए आनन्दसँग, तर यी कुबेरका पुत्रहरूले कपडा सपडा लगाएनन्। मदिरामा मस्त भएर के भयो, उनीहरू नारदको अपमान गरे। बोलो कृष्ण कन्हैयालाल की। तर भगवान नारदले श्राप दिनुभयो, यो जन्ममा त अलिअलि मदिरा पिएर हल्लिँदो रहेछ, अर्कोचोटि वृक्ष आउनु सधैँ हल्लिनु भनिदिनु भएको छ। श्राप पो लागेछ। मदिरा मस्त पान गरेर अप्सराहरूसँग मस्त गरिरहेको बेलामा नारदजी सन्तको अपमान गर्दा वृक्षको योनि मिलेको थियो। तर कृष्ण अवतार च क्षमाय भनेको कृष्ण अवतारमा मात्रै तिमीहरूलाई क्षमा प्राप्त हुन्छ र तिमीहरूको कल्याण हुन्छ भन्नुभएको थियो। त्यही भएर यी दुईटा छोराहरू, कुबेरका छोराहरू के गरेको थिए, वृक्षको रूपमा, जामुनको बिरुवाको रूपमा गोकुलको नन्द भवनको अगाडि उपस्थित भएको थिए। र भगवानले बिना कारण कारज नभए एउटा सानो बहाना, दहीको ठेकी फुटाउने बहाना बनाएर के गरिदिनु भयो, ती राक्षसको पनि उद्धार गरिदिनु भयो। बोलो कृष्ण कन्हैयालाल की। भरे प्रश्न आउला है बेलुका, अचेल त आयोजक बुवा पुरा खुसियालीमा हुनुहुन्छ, 100को पो ल्याउनुहुन्छ ड्याममै। हिजो पनि गुरुजी मैले त 100कै ल्याएँ भन्नुहुन्छ, आज 200को ल्याउन बेर छैन नि, एकदम ध्यानसँग सुन्नु। त्यस कारण के छ त ती कुबेरका दुई पुत्रहरू पहिलो जन्ममा सन्तको अपमान गर्नाले वृक्ष योनि प्राप्त भएको थियो। त्यो पनि एउटा दहीको ठेकी फुटाउने बहाना बनाएर के गरिदिनु भयो, बाललीलामा भगवानले उनीहरूको पनि उद्धार गरिदिनु भयो। यसलाई के भनिन्छ, ओखल बन्धन लीला भनिन्छ। तर यहाँ अर्को मेन प्रसङ्ग छ। डोरी कति छोटो भएको छ? 2 अङ्गुल। तर 2 अङ्गुल डोरी भनेको के हो? प्रेम र विश्वास। जबसम्म हामीसँग प्रेम र विश्वास छैन भने हामी परमात्मालाई बाँध्न सक्दैनौँ। सबरी माताको प्रेमले भगवान श्रीरामलाई जुठो भएर खान बाध्य बनायो। तर सबरीको प्रेम इन्कार गरे कसले? लक्ष्मणले। तर भरे मर्ने बेलामा त्यही आज जुन दिएको जुठो बयर फ्याँकेको थियो त्यही बयर आज के भएर आउनु पर्यो? सञ्जीवनी बुटी बनेर आएर लक्ष्मणको उद्धार गर्यो। प्रेम झुटो हुँदैन। परमात्मासँग प्रेम, साँचो प्रेम गर्नुपर्छ, नौटङ्की प्रेम गर्नु हुँदैन। एक दिन मन्दिर जाने, सत्सङ्ग गर्ने, मण्डली गर्ने, केही नखाने, भोलिदेखि खान थाल्यो भने बर्बाद भएन। एक दिन त व्रत बसेको होइन, बिहानदेखि व्रत म भुँडी कुइँ कुइँ कराइसक्यो, कतिखेर गुरुजी आउँछन् र पूजा लगाएर खाइ नै हाल्यो। त्यो दिन चाहिँ झुटो पनि बोलिएन, नखाने कुरा पनि खाइएन, नजाने ठाउँ पनि गइएन। फेरि भोलिदेखि सुरु गरियो भने गरेको फाइदा भयो। एक महिना सोध्छ अनि बस्दा बसिन्छ, अनि हृदय शुद्ध हुन्छ होइन, पढिन्छ। भोलि बाबा आएर टक्क बस्नुहुन्छ कि आमामा कति राम्रो मेरो भक्त भनेको त फेरि पूजा लागेको भोलिपल्ट त कुरो अर्कै छ। बोलो कृष्ण कन्हैयालाल कि। त्यहाँबाट निक्लेर टाप है फटाफट रहेछ, हिजो झुटो बोल्दो रहेछ मसँग होइन त, हिजो त्यत्रो तमैको माता भनेको अब त आजदेखि केही खाँदिनँ, नराम्रो काम गर्दिनँ, नबोल्ने कुरा बोल्दिनँ भनेको फेरि भोलिदेखि सुरु गऱ्यो भने त भक्ति पनि त सिद्ध भएन नि त। भक्तिको पहिलो श्रेणीमा के चाहिन्छ? ए आहार शुद्ध नहुनाले वृक्ष योनि प्राप्त भयो कुबेरको छोराहरूलाई। त्यसकारण परमात्मा प्राप्ति गर्न श्रद्धालु भक्तजन भनिन्छ। न काष्ठे विद्यते देवो न पाषाणे विदोषः भावहि विद्यते देवो तस्मात् भावहि कारणम। परमात्मा ढुङ्गामा पाइँदैन, काठमा पाइँदैन, केमा पाइन्छ? मात्रै भावना। तस्मात् भावहि कारणम। भावना पनि बेकार भयो भने अनि चाहिँ भक्ति पनि के हुन्छ? सिद्धिन्छ। अब माताले सोच्नु भयो अरे, घरि रुख पल्टिन्छन्, घरि के हुन्छ, घरि के हुन्छ, यो त मलाई त आश्चर्य भयो। अब कृष्णजीले वृन्दावनको बारेमा अलिकति कुरा सुन्नु भएको छ। माताजी, यो गोकुलमा हामी आएपछि कहिले शान्ति भएन, जहिले अत्याचारै भयो, बरु यो ठाउँ छोडेर जाउँ।
ल कहाँ जान्छस् बाबु, तँलाई कसले चिन्छ? मैले एउटा ठाउँको नाम सुनेको छु, त्यसको नाम के हो अरे? वृन्दावन। यहाँ जस्तो राक्षस पनि आउँदैन अरे त्यहाँ। प्रेमै प्रेमको भूमि, सब राधे राधे भन्छन् अरे। साह्रै आनन्दको भूमि छ अरे, राधाजीको नाम लिनुहुन्छ अरे। त्यतैतिर लागौँ त कस्तो छ अरे बाबु वृन्दावन? भन भन भन्दाखेरि भनिदिनु भएछ, कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, कति राम्रो सबैले ताली बजाउँदै
त्यो सललल बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर जान हामीलाई लाग्दैछ रहर। सबले ताली बजाउँदै।
उस्तै राम्रो मथुरा सहर जान हामीलाई लाग्दैछ रहर।
कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना। सबले।
कति राम्रो वृन्दावन बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जय हो
सबले।
उस्तै राम्रो मथुरा सहर जान हामीलाई लाग्दैछ रहर।
सबले ताली बजाउँदै कृष्णजीले आमालाई वृन्दावनको परिचय दिँदै हुनुहुन्छ। ल कि यशोदा मैयालाई थाहा छैन वृन्दावन कता हो। सबैले प्रेम भावसँग। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ।
पहिलो दर्शन बिहारीको अनि रङ्गनाथ।
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ।
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ।
यमुनामा स्नान गरी गर्नु भक्ति साथ।
हे यमुनामा स्नान गरी गर्नु दर्शन साथ।
कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना।
जय हो कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना।
सबले ताली बजाउँदै वृन्दावन कस्तो छ बुझ्दै जानुहोस्। वृन्दावनको सम्पूर्ण जानिसकेपछि मात्रै अनि कृष्ण तत्त्वमा डुब्न सकिन्छ। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन।
वृन्दावनको झिलिमिली राधाजीको दर्शन।
वृन्दावनको झिलिमिली राधाजीको दर्शन।
राधा कृष्ण दर्शन गरी सबै भक्त तर्छन्। राधा कृष्ण
दर्शन गरी सबै भक्त तर्छन्।
कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना।
कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना।
हो सललल बगेकी यमुना।
सललल बगेकी यमुना।
हो सललल बगेकी यमुना।
सललल
बगेकी यमुना। ल बाबु ठिकै छ। बिन चामल बोक्नु, कसैलाई भन्नुभएछ अलिकति दाल बोक्नु, कसैलाई भन्नुभएछ अलिकति घिउ बोक्नु, कसैलाई बोक्नु भएछ मही बोक्नु, कसैलाई भन्नुभएछ दुध बोक्नु। सबैले एक एकवटा चिज लिएर आउने है भनेर वृन्दावन जाने कुरा भयो। त वृन्दावन जाने कुरा हुँदाखेरि अब ठिक छ ल जाउँ। अब कंसलाई थाहा पाएछ कि अब कृष्ण मथुरा हुँदै वृन्दावन निक्लिनु पर्यो, बाटो यही हो। अब कंसले सोधेछ आफ्नो अघासुर राक्षस, भए अघासुर सुन महाराज, हाजिर भन्नुहोस्, तिमी विशाल रूप धारण गरेर मथुरा र वृन्दावनको बीच बाटोमा जानु र विशाल मुख गरेर बस्नु। किन महाराज? ती बिचरा ग्वालबालहरू, ती केही नदेखेका गोठालाहरू तिम्रो विशाल मुख देखेपछि के सम्झिन्छ उनीहरूले? कति राम्रो बाटो रहेछ भनेर सबै भित्र पस्छन्। भित्र पसेपछि के गर्नु? ट्याप्पै मुख बन्द गर्नु, सबलाई मारिहाल्नु। हस् महाराज हजुरको आज्ञा भनेर त्यहाँबाट गएछ अघासुर। नभन्दै गाई बाछा लिएर अब त्यतिखेर के पाइन्थ्यो बिचरा, आमा बुवा सबै लाग्नु भएछ वृन्दावनतिर। नभन्दै बिचरा अघासुर आयो। अघासुर आएपछि बिचरा मसिना ग्वालबाल त कति राम्रो बाटो भनेर साटसुट बसिहालेछन् भित्र। अजिगर विशाल रूप धारण गरेर आएछ। तर कृष्णजीले यसो विचार गर्नुभएछ, अरे यो कुनै निको पुरुष छैन। पस्न चाहिँ पस्नु भएछ, तर जुन घाँटीमा गएर बसेर, घाँटीमा गएर आफू तटस्थ आसन लगाएर बस्नु भएछ। अब अजिगरले यति दबाउन खोज्यो, यति दबाउन खोज्यो सानो बालक, तर अजिगरले दबाउन सकेन, आफै गला फटेर मर्यो। बोलो कृष्ण कन्हैयालाल की। अघासुर खबर पुग्यो कंसलाई, महाराज अघासुर सेतेछ। फेरि बकासुरलाई पठाउनु भएछ। बका भनेको पकुल्लो। बकासुरलाई पठाएर तैँले विशाल चुच्चो बनाएर जसरी पनि त्यो ग्वालबाल सबै सिद्ध्याउनै पर्छ। बकासुर पनि गएर बसेछ। भगवानले गएर यसो गरिदिनु भएछ बकासुरको चुच्चोमा दबाउन खोजेको, तर बकासुरको चुच्चो नै के भयो? फाट्यो, तर कृष्णलाई केही पनि भएन। फेरि त्यहाँबाट अगाडि बढ्नुभयो। अब बल्ल बल्ल वृन्दावन त पुग्यो। विभिन्न झमेला, कहिले शान्ति छैन। अब वृन्दावनको गएर जमुनाको किनारमा बस्नुभएछ। अनि किनारमा बसिसकेपछि अब ग्वालबालले भनेछन्, महाराज भोक लाग्यो। अलिक ठुलो चाहिँ कृष्णजी नै हुँदो रहेछ बिचरा। के गरौँ महाराज भन्दाखेरि ल अब केही पनि छैन, भाँडाकुँडा त बोकेकै थियो, ल जसले जे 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 ल्याएको त सबै यहीँ हाल भन्नुभएछ एउटा भाँडामा। अनि अब यसलाई के गर्ने भन्दा तिमीहरू गाई बाछा चराऊ, म के गर्छु खानेकुरा पकाउँछु भनेर अब त्यो दाल चामल नुन तेल सबै एकै ठाउँमा हाल्नु भएछ। अनि त्यसलाई कृष्णजीले के गर्नुभएछ? पकाउनु भएछ। र पकाइसकेपछि अब दाल र चामल सबै थोक मिसाएको चिजको नाम के परेछ? खिचडी। बोलो कृष्ण कन्हैयालाल की। त्यही भएर अहिले पनि ब्रज, वृन्दावन, गुजरात, हाम्रो नौतनपुरी, सुरतमा के हुन्छ? एक टाइम यो चाहिँ भगवानले चलाएको प्रचलन भनेर खिचडी अनिवार्य हुन्छ। त्यति बेलादेखिको विचार गर्नु होला। तर कहाँको यो? ब्रजवासीले चलाएको। अहिले बाहिरबाट जाने अरूहरूलाई त नखालान्, तर वृन्दावनको पनि ब्रजवासीले एक टाइम खिचडी अनिवार्य खान्छन्। किन? यो स्वयं कन्हैयाले चलाएको नियम भन्छन् उनीहरू अहिले पनि। अब यता त खिचडी पाक्यो, खिचडी पाकिसकेपछि अब भाँडाकुँडा त थिएन, पत्तल सत्तल भेला गर्नुभएछ। पत्तलम च सुदुर्लभम च तै सताम भनेको, सताम भनेको सबैजना मिलेर पत्तलमा खिचडी पस्किनु भएछ। पस्किँदै पस्किँदै जाँदाखेरि भाँडोमा सिद्धिएछ। अब कोही सबले खाउन खिचडी भनेको कोही खाँदैनन् ग्वालबाल, किन तपाईँले खोइ भन्दाखेरि तिमीहरू खाऊ भन्छ, हुँदैन हामी त खाँदैनौँ त्यसो भए त। भनेपछि ल त्यसो भए म सबै तिमीहरूकोबाट एक एक गाँस निकालेर खान्छु, त्यति भए मलाई पुगिहाल्छ। अनि ग्वालबालहरू खान थालेछन्। अनि कृष्णजीलाई बिचरा अब पुगेन, सबैकोबाट निकाल्दै खाँदै हुनुहुँदो रहेछ। साधु पृष्ठम महाभाग त्वय भागवत चोत्तम यदून ब्रह्मशिणमपि कथाय सह। अब सबै ग्वालबालको जुठो खान थाल्नु भएको, माथिबाट ब्रह्मजीको नजर परेछ। अरे वंशी मुकुट यति राम्रो लगाएको छ, देख्नुमा यस्तो स्वरूप जग जग वृन्दावन, पुरा वृन्दावन बलेको छ आज। फेरि यो भारेभुरे केटाको जुठो पनि खाँदै के हो यो? अब यो मान्छे, यो बालकको परीक्षा गर्नु पर्यो भनेर ब्रह्मजी बुढे बाबाको पनि बुद्धि भ्रष्ट भयो। अब सोच्नु भएछ ब्रह्म, त्यहाँ ग्वाल बाल खाँदै गर है तिमीहरू भनेर गाई बाछा टाढा गयो होला म लिएर आउँछु भन्दै गाई बाछा लिएर गावश्च चरणम च गुह्यम अप्युत भनेको गाईहरू लिन गएको ब्रह्मजीले गाई बाछा लगेर स्वर्गमा थुनेछन्, भेटिएन। अब नभेटे, अब त्यहाँबाट त्यति गरेर नभेटेपछि फेरि यता फर्केर आउनुभएछ। आउँदाखेरि ब्रह्मजीले यहाँसम्म गरेछन् कि ग्वाल बाल जुठो पत्तल एक थोपा सितो पनि नराखिकन त्यो पनि के गरेछन्, एउटा केही छोड्यो भने त कृष्णले शङ्का गर्छन्, सारा उठाएर लगेर त्यो पनि स्वर्गमा थुनेछन्। आएपछि कृष्णजीले अब यसो ओहो यो चाहिँ बुढे बाबाकै बुद्धि भ्रष्ट भयो जस्तो लाग्यो भनेर आफूलाई सृष्टिकर्ता त भन्छन् बिचरा, तब आफूलाई चिनेको पनि रहेनछ। अब तद्वत्सानि यस्य कृष्णं च तदगोष्ठी निषेचनः तावत् सर्वे वत्सपाला पश्यतो जस्य तत्क्षणातः भनेको जस्य तत्क्षणात्, त्यही क्षणमा, एकै क्षणमा जति गाई थिए जति ग्वालबाल थिए सब जस्ताको तस्तै। अब ब्रह्मजीले एक वर्षसम्म स्वर्गमा गाई बाछा लगेर राखिदिएछन्। आउँदै हेर्दै गर्छन्, हेर्दा त जस्तोको तस्तै छ। ब्रह्मजीले सोच्नुभयो त कुनै सानो बालक होइन, यो त पूर्ण ब्रह्म परमात्माको स्वरूप रहेछ, मैले चिन्न सकिनँ। ब्रह्मजीले त्यही भएर हामी सेवा पूजामा के भन्छौँ, कोटी जतन ब्रह्म करी थाके सो जुठन नै पाए। ब्रह्मले सोच्नुभएछ काग बनेर जानु पर्यो। कृष्णजी ए ग्वाल बाल एक थोपा पनि जुठो बाहिर नछोड्नु, सब जमुनामा बगाउनु। किन? आज ब्रह्मजी काग बनेर आउँदैछन्, जुठो प्राप्त गर्यो भने अमरत्व प्राप्त गर्छन् नदीमा। ग्वाल बालले सबै के गर्छन्, जुठो लगेर जमुनामा धोइदिएछन्। अब भोलिपल्ट ब्रह्मले सोचेछन् अहम च मत्स्यग्रह भनेको अब माछो बनेर जान्छु, भाँडा माझ्ने त जमुनामै रहेछ, जुठो त भेटाइलिन्छ त। फेरि अर्को दिन माछो बनेर जानुभएछ कृष्ण, ए ग्वाल बालो आज भाँडा जमुनामा धुने होइन, भाँडा केले माझ्ने, बालुवाले माझ्नुपर्छ। त्यही भएर आज वृन्दावन राजस्थानतिर कतितिर अहिले पनि बालुवाले भाँडे माझ्ने चलन छ। किन यो भगवान्ले चलाएको नियम भन्छन् उनीहरू। आज पानीमा केही हाल्ने होइन। अब ब्रह्मजी लप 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 गर्दै माछो बनेर के गरे, जमुनाजीमा आए, तर जुठो खान पाएनन्। त्यही भएर कोटी जतन ब्रह्म करी थाके, करोड यत्न गरे ब्रह्मजीले कृष्ण प्रसाद प्राप्त गर्नलाई। घरि माछो बने, घरि काग बने, घरि के बने, तर ब्रह्मजीलाई कृष्ण प्रसाद प्राप्त भएन भने आज हामी हेर्नुहोस् एउटा मृत्युलोकमा बस्ने हामी भक्तजन मनुष्यलाई कृष्ण प्रसाद प्राप्त भएको छ, तर देवी देवतालाई पनि कृष्ण प्रसाद के छ, दुर्लभ छ। बोलो कृष्ण कन्हैयालाल की। अब ब्रह्मजीलाई त्यति गरिसकेपछि चाहिँ ब्रह्मजीको माछोबाट स्वरूप धारण गर्नुभयो, ब्रह्मजीको रूप धारण भयो। अब भन्नुहुन्छ नारायणस्तम नहि सर्वदेहिनः उत्थाय देवीं परितव्य निर्भरं स्नेत भावं च सुदासमं मत्वा परम ब्रह्म सुनपायनः। मत्वा परम ब्रह्म, तपाईँ त म भन्दा पनि परको ब्रह्म हुनुहुँदो रहेछ महाराज। म त आफूलाई ब्रह्मजी भनेर ठुलो घमण्ड गर्थेँ, मेरो मुखबाट चार वेद प्रकट भए भनेर घमण्ड गरेर हिँडेको थिएँ आजसम्म। म जतिको विद्वान कोही छैन भन्दै हिँड्थेँ, तर मैले ठुलो गल्ती गरेँ प्रभु, मैले आफूलाई चिन्न सकिनँ। म त के अरे, उसले के भन्दै हुनुहुन्छ, परम ब्रह्म, म भन्दा अझै परको ब्रह्म चाहिँ तपाईँ हुनुहुँदो रहेछ। म त यो संसारिक नाशवान ब्रह्माण्ड सत्यलोकको ब्रह्म मात्रै रहेछु, तर म त आत्यन्तिक महाप्रलयमा नाश भएर जाने रहेछु, तर तपाईँ त अखण्ड यो संसार महाप्रलय हुँदा पनि नाश हुने रहेनछ तपाईँको घर। अस्ति भन्नुभएको छ जहाँ पुगेपछि फर्केर आउनु पर्दैन, त्यो मेरो के हो त धाम परम मम, त्यो नै मेरो के हो, घर हो। गीतामा पनि कृष्णजीले प्रकट गर्नुभएको छ। त त्यसकारण मैले चिन्न सकिनँ। निष्पीडय मानस बल तेज, मलाई यातना दिनुहोस्, मलाई सजाय दिनुहोस् प्रभु, मैले गल्ती गरेकै हो, मलाई सजाय दिँदा फरक पर्दैन। त अघि हेर्नुहोस्, अघि भोले बाबा आएर दर्शन गरेर जानुभयो, अहिले ब्रह्मजी आएर समर्पित भावले स्तुति गर्दै गर्नुहुन्छ। देवी देवता पनि कृष्ण तत्त्वको लागि कति खोजी गरिरहेछन्, विचार गर्नुहोस्। अब अर्को भन्नुहुन्छ, तत्त्व स्वरूपम ब्रह्म न जानति संलालितम सजिरते प्रसहान सायं गतो यम यमेन माधव। त के भन्नुभयो प्रभु? त भन्नुहुन्छ अब यो ब्रह्मा विष्णु महेश हामी जुन छौँ, हामी त अंश अवतार छौँ। हजुरले त अघि भन्नुभयो कृष्णस्तु भगवान स्वयं पूर्ण ब्रह्म परमात्मा स्वयं प्रकट हुनुहुन्छ भन्ने हजुरले अगाडि पनि भन्नुभएको थियो। गोपनीयम त भनेको बरु गोपीहरूले हजुरलाई चिने, ब्रजका गोपीले चिने हजुरलाई। ब्रजवासी गएर नन्द बाबाको महलमा जय जयकार गरे, म आउन सकिनँ। म धेरै ज्ञानी, वेद पढेको मान्छे, रुद्री पढेको, चण्डी पढेको, तर ब्रजको गोपीले के पढेको?
न रुद्री, न चण्डी, न भागवत, न गीता। प्रभु त्यसकारण म त घमण्डले सिद्धिएको रहेछु नि त। शास्त्रले भनेको हुनै पर्छ, मैले भनेको हुनै पर्छ। अब हामी त एउटा पुराण पढ्यो भने म जतिको कोही पनि विद्वान छैन। त्यस्ता 18वटा पुराण पढ्नुपर्छ। एउटा उपनिषद पढ्यो भने म जतिको विद्वान कोही 108वटा उपनिषद पढ्नुपर्छ पहिला खोजी खोजी। एउटा वेद पाठ गर्न जानेर हुँदैन, वेदको अर्थसहित चार वेद सस्वर वाचन बुझ्नु पर्यो। रुद्री चण्डी पढेर मात्रै भएन, त्यसको अर्थ पनि जान्नु पर्यो। तर महाराज म त मात्रै के भएछु, पढो पढो पाठ 16 दुनी 8, अहिले आएर भयो मेरो बिल्लीबाट, त्यो भन्न लागेछ नि ब्रह्म त। अब हामी जस्तो नै होइन, कथा पनि सुनेकै छ, मन्दिर पनि गएकै छ, होइन, सबै थोक गरेकै छ। तर अन्तिममा के छ? ब्रह्म तत्त्व न जानाति दर्वी। कृष्णजीले भन्नु हे त खिर केले पकाउँछ भन्नुहोस् त? खिर कसले पकाउँछ? खिर राम्ररी खिर पकाउने काम कसको? डाडु।